एमपी ल्याड फन्डबाट एउटा रिङ अनि त्यसलाई राख्नुको निम्ति सेड बनाउने कामको जिम्मा चाहिँ म लिन्छु। र भोलिको दिनमा हामी एउटा भिजन लिएर जाउँ कि रुम्बुकमा चाहिँ स्टेट च्याम्पियनसिप होइन, नेसनल च्याम्पियनसिप गराउनु सक्ने हाम्रो क्षमता बनाउन। त्यसको पहिलो स्टेप चाहिँ हाम्रो आफ्नै रिङ राखेर सुरु हुन्छ र त्यो रिङ राख्नको निम्ति तपाईँहरूले त्यति योगदान दिनुहोस्, म त्यति योगदान दिन्छु। त्यति गऱ्यो भने बनिहाल्छ, केही पनि ठुलो कुरा छैन। र आउँदो भविष्यमा हाम्रो भाइ बहिनीहरूलाई अझै राम्रो ट्रेन गराउँ, राम्रो राम्रो बक्सर्सहरू हामी निकाल्न सकौँ र हामीलाई रिप्रेजेन्ट गर्छ नि। यस्तो हुन्छ गाउँघरमा र समाजमा चाहिँ के हुन्छ भने, ट्रेन गराउने बेलामा कोही पनि हुँदैन सघाउने, ट्रेन गर्नुपर्छ भन्दा कोही पनि हुँदैन मान्ने, जितेर आइसकेपछि चाहिँ रम्फू र मल्लीमा खादा बोक्ने चाहिँ सबै हुन्छ। के गर्ने त्यहाँ खादा बोकेर? जब त्यो नानीकोमा खाने अन्डा थिएन त्यति बेला त कसैले अन्डा त दिएन त। जब त्यो नानीकोमा लाउने जुत्ता थिएन त कसैले जुत्ता किनेर त दिएन त। जब त्यो नानीकोमा ग्लोभ्स किन्ने पैसा थिएन, कसैले ग्लोभ्स किन्नु भनेर पैसा त दिएन त। जब आफै गरिसकेर जितेर आएपछि चाहिँ खादा माला लगाउँदाखेरि चाहिँ, खादा माला लाउनु नराम्रो भनेको होइन, लाउनुपर्छ, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ जब नानी स्ट्रगल गर्दै गरेको हुन्छ त्यति बेला उसको छेउमा उभिदिनु सक्ने चाहिँ हाम्रो जिम्मेवारी हुनुपर्छ। हाम्रो समाज चाहिँ त्यस्तो हुनुपर्छ, अन्त मात्रै हाम्रो नानीहरू एन्करेज हुन्छ जस्तो मलाई लाग्छ। र जतिजना पनि नानीहरू आज यहाँ ट्रेन गर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो शुभकामना छ, शुभेच्छा छ। आज छवै जिल्लाबाट विभिन्न एसोसिएसन्सहरूबाट, क्लबहरूबाट यहाँ पार्टिसिपेसन रहेछ। मेरा प्यारा नानीहरूलाई, भाइ बहिनीहरूलाई मेरो शुभेच्छा, तपाईँहरूलाई मेरो शुभकामना। अझै अघि बढेर जानुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँहरूले धेरै गर्नु सक्नुहुन्छ। कुनै दिन लाग्छ अरे, म नानीहरूलाई भन्दैछु, अल्छी लागेर बसिरहेको छ, कुनै दिन लाग्छ नानी हो हामी काम गर्नु सकिँदैन, हाम्रोबाट केही हुनु सक्दैन, म त गरिब हो, म त गाउँमा बसेको, म त गाउँमा जन्मेको भनेर कुनै दिन दिमागमा आयो भने सोच्नु, यही गाउँको त्यो माथि जङ्गलको छेउमा बस्ने इन्द्राङ एमपी हुनुसक्छ भने तपाईँहरू सबैजना एमपी हुनुसक्छ। यो कुरा कहिल्यै नबिर्सिनु, कोसिस गर्नुपर्छ। तर बिहानै सुतेर कल्पना गरेर चाहिँ कोही कहीँ पुग्नेवाला छैन। र नानीहरू प्लिज तपाईँहरू एकदमै हार्डवर्क गर्नुहोस्, डिसिप्लिनमा बस्नुहोस्। अनि मेरो जतिजना पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले जुन काम गर्नुहुँदैछ यसलाई अझै अघि बढाएर लैजानुहोस्। म सधैँ तपाईँहरूको साथमा छु, हाम्रो सरकार हमेसा तपाईँहरूको साथमा छ। सम्माननीय मुख्यमन्त्री महोदयको सहयोग हमेसा रहनेछ, तपाईँको प्रतिनिधि श्री एमएन शेर्पाज्यूको सहयोग तपाईँहरूलाई हमेसा रहनेछ। र जब पनि तपाईँहरूलाई लाग्छ मैले गर्नु सक्ने काम, सानो तिनो सहयोग मैले गर्नु सक्ने काहीँ छ भने तपाईँहरूले भन्नुहोस्, मेरो पुरा कोसिस रहनेछ। मेरो रुम्बुकको साथीहरूलाई, मेरो दाजुहरूलाई प्राय प्राय चिनाजाना छ, तुम्बा काका मामाहरू छ मेरो, सबैजनालाई मेरो एउटा रिक्वेस्ट छ, तपाईँहरू मान्नुहुन्छ भने र एउटा फ्ल्याट जमिन दिनु सक्नुहुन्छ भने, यस्तै खालको ग्राउन्ड टाइपको तपाईँहरूले यदि दिनु सक्नुहुन्छ भने र दिनुहुन्छ भनेदेखि एमपी ल्याड फन्डबाट एउटा रिङ अनि त्यसलाई राख्नुको निम्ति सेड बनाउने कामको जिम्मा चाहिँ म लिन्छु। तर यसमा कन्डिसन छ, केही पनि फ्री चाहिँ पाउनेवाला छैन। एउटा कन्डिसन छ, काहीँ कटिङ गर्नुपर्छ र त्यसलाई फ्ल्याट ल्यान्ड बनाउनु पर्छ भने त्यो प्रोटेक्टिभ कामको लागि चाहिँ म मेरो फन्ड दिनेवाला छुइनँ। त्यो फ्ल्याट ल्यान्ड हुनु पर्यो, यसरी ग्राउन्ड जत्रो यत्रो रिङ अट्ने अनि माथि छाना लाग्न सक्ने त्यत्रो एरिया तपाईँहरूले बनाइदिनुहुन्छ भनेदेखि चाहिँ म रिङ अनि माथि छाना लाउने चाहिँ एमपी ल्याड फन्डबाट तपाईँहरूलाई प्रदान गर्ने। अब त्यो फ्ल्याट ल्यान्ड चाहिँ कसरी बनाउने भनेर सोच्नु हुँदैछ भनेदेखि हाम्रो मङ्गल दाजु यहीँ बसिरहनु भएको छ। मङ्गल दाजु तिमरङको पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले श्रमदानै गराएर एन्टायर एउटा गार्डन बनाउनु भएको छ, पार्क बनाउनु भएको छ। उहाँको एक्जाम्पल लिएर सबै गाउँले मिलेर, रुम्बुकको सबै गाउँले मिलेर अनि बक्सिङ इन्थुजियास्टहरू मिलेर, एसोसिएसनहरू मिलेर तपाईँहरूले श्रमदान गरेर एउटा ग्राउन्ड फ्ल्याट ल्यान्ड बनाउनु सक्नुभयो भने त्यसको माथि राख्ने रिङ अनि रिङलाई माथिबाट छाजन लगाउने काम चाहिँ एमपी ल्याड फन्डबाट मेरो जिम्मा भयो। यति कन्डिसन तपाईँहरूले पुरा गरिदिनुहोस्, मेरो कन्डिसन म पुरा गर्छु।
अब हेरौँ कसले कसको कन्डिसन पुरा गर्छ।